ट्र्याकै छैन त्यो फेरि पहिला अहिलेको स्नोफल हो।
हेभी स्नोफल भएर रहेछ नि त फेरि यो रिजनमा।
है।
ओ, ट्र्याकै छैन त,
Where is the track?
Track नै छैन। झरै हेर्नुपर्छ र हेर्नु त, धेरै छेउमा त जान मिल्दैन। ट्र्याक
ओहो, फसिन्छ कि क्या यार,
उहाँको हिँड्यो क्या?
हो, खेलेर चामेमै झर्ने हो क्या है।
थाहा छैन। हिउँमा
ननस्टप पऱ्यो।
यो त बाटोमा त पुरै हिउँ परेको रहेछ है।
अब गाउँ कहाँसम्म छ
तर यस्तो गरौँ न, अलि अगाडिसम्म जाउँ, धेरै अब हाई एकुमुलेसन छ भने चाहिँ हामी ब्याक भएर तल चामेमै बस्ने क्या।
रहेछ होइन ब्याक
चामेमा भन्दा पनि यहीँ अगाडि।
अगाडि जे हुन्छ, मनाङ त पुगिँदैन होला, किनभने राम्रै स्नोफल भएर रहेछ।
यता अगाडि गाउँ छ कि अर्को यो टर्निङ यता होइन? बाक्लै परेको रहेछ है।
बाक्लो छ त एकुमुलेसन, ट्र्याक देखिरहेको छैन।
होइन, ट्र्याक त देखिरहेछ।
यो फेरि कस्तो रहेछ भने त्यो ऊ भइसकेको छैन क्या, जमिसकेको छैन, अनि ट्र्याक पनि बनेको छैन, गाडी नै हिँडेको छैन।
भर्खर परे हो नि त, हाम्रै गाडी पहिला हिँड्यो होला अनि
भोलि I think हाम्रै गाडी हो, ट्र्याकै छैन।
हो, गाडी त हिँडेकै छैन यहाँ।
स्नो परेपछि आज दिउँसोबाट झन् एकुमुलेट भयो होला।
एकचोटि सोध्नु पऱ्यो यार यहाँको लोकल मान्छेहरूलाई,
कसलाई अब जहाँ आउँछ त्यहाँ बुझाउँ न अघिको।
किनकि माथि धेरै हिउँ परेको रहेछ भनेदेखि त फेरि अब यो ठाउँमा मात्रै हिउँ परेको रहेछ भने त फेरि यहाँ अड्केर काम भएन नि त हामीलाई।
त्यो पनि अलिकति अगाडि गएपछि थाहा
तर यहाँ राम्रै हिउँ एकुमुलेसन हुँदो रहेछ।
तर होइन, यस्तो हिउँमा चाहिँ पहिलोचोटि हो है।
मजाको भयो।
फर्स्ट टाइम नै हो नि जिम्नी होइन, नेपालमै फर्स्ट टाइम हो।
जिम्नीको र मेरो
ट्र्याक पनि छैन नि त राम्रो।
नेपाल
बाटो हेर्नु त, उयो त यता बाटो त अलि यता कुनै च्याप्नु
कुना कुना जाउँ न।
यता।
होइन, ठिक छ, भइरहेछ। हिउँमा यतिको हिउँमा त छैन चिप्ले होइन, चिप्लिन
चिप्ला त छैन होइन है?
यसमा फङ्सन त
त चिप्लिरहेछ गाडी त।
ए हो,
गाडीको यो इन्डिकेटर देखाउनु प्रभा क्यामेरामा, यो बलेको देखिरहेछ, देखिरहेछ है।
चलाउनुलाई देखिरहेछ।
त्यसको मतलब के?
त्यो भनेको त्यही गाडी चिप्लिरहेछ भन्ने हो क्या। त्यो ट्र्याक्सन कन्ट्रोल एक्टिभेट गरिरहेछ गाडीले।
ए ओके,
मैले टोपी नलगाएको, फ्रिजिङ कोल्ड।
अनि अहिले मैले चाहिँ के गरिरहेको छु भने लोमा यो हिल डिसेन्ट कन्ट्रोल एक्टिभेट गरिदिएको छु।
ए, ब्रेक लाउनु परेन।
अनि हिल डिसेन्ट कन्ट्रोल ब्रेक लाउनु पर्दैन, त्यो भएपछि इन्जिनले सिस्टमले आफै ब्रेक लाउँछ। 5 किलोमिटर पर आवरको स्पिडमा यो अलिकति स्टिप इन्क्लाइन छ नि त, ठाडो ओह्रालो भए भएर चाहिँ यसमा ब्रेक थिच्यो कि गाडी चिप्लिन्छ होइन। त्यो भए भएर चाहिँ मैले फोर लो लाएर हिल डिसेन्ट कन्ट्रोल एक्टिभेट गरिदिएको छु। यो भइसकेपछि गाडी मजाले ओर्लिन्छ।
अब मलाई चाहिँ क्युरियोसिटी के भयो भने, जस्तै स्नोमा माथि जस्तै उकालोमा गाह्रो हुन्छ कि ओह्रालोमा गाह्रो हुन्छ, त्यो चाहिँ अब झरेपछि थाहा होला है।
कतिको स्नोमा हो अब त्यो त्यसमा भर पर्छ।
होइन, नर्मली यो स्नोमा यो त ठिकै छ।
ऊ त्यहाँ त छैन, ऊ यहाँ त छैन,
यस्तोमा त केही फरक पर्दैन
ए, यो साइड एकुमुलेसन भएको रहेछ।
यति मात्र रहेछ, ऊ बाटो छैन, ऊ सक्यो हिउँ होइन, सक्यो हिउँ।
हो।
होइन, यो ठाउँमा चाहिँ एकुमुलेट हुने होला, तर बबाल परेको रहेछ।
यतिमा मात्रै पऱ्यो, बबाल ठाउँमा पऱ्यो।
आउँछ।
झर्नु पनि फाइदै भएछ हाम्रो। गुड गुड। उजाड रूपमा हिउँ बसेर आँखामा बबाल हुन्छ नि। वेदर त हो है।
होइन, स्याउ खेती गरेर रहेछ यहाँ। ल, तेरो इलाकामा हामी आउनै नपाउने भयो। इरिटेट गर्नु हुँदैन डग्सलाई। फार्म हेर्नु कति धेरै।
भर्खर त परिरहेछ।
यता त भर्खर एकुमुलेट हुन सुरु गरिरहेको छ, यता त्यति गाह्रो छैन मलाई लाग्छ।
त्यही त। तर ढक मग पर्दो रहेछ यार।
होइन, विन्टरमा बोलेरो पनि हिँड्दैन यता, किनभने यताको मान्छे तल झर्छ नि त सबै। सो I don't think त्यो पब्लिक ट्रान्सपोर्टेसन पनि युजमा आउँछ। ओ ओ ओ, यो त विन्टर वन्डरल्यान्ड जस्तो भयो, भएन?
हजुर,
मनाङमा एक्चुअली स्नो पऱ्यो भने स्नो स्टर्म हुन्छ क्या, त्यति धेरै स्नो पर्छ। यो त उनीहरूको लागि भन्ने नि सावर।
नर्मल भयो, त्यही भनिरहेको थिएँ।
हामीले काठमाडौँमा तुसारो पऱ्यो भन्छौँ नि बिहान, सेम त्यही हो क्या उनीहरूको लागि, यो त हिउँ नै हो।
है। मर्स्याङ्दी चाहिँ
हो, पानी जम्या रहेछ त, के रहेछ?
कहाँ छैन, चट्टान हो।
ए होइन, यो साइड चाहिँ पुलमा त पर्दैन जस्तो लाग्यो है, स्लिपरी छ भने।
ओ पुरै ब्ल्याक आइस म्यान पुल।
हो अँ, पुल त। Are we for real? हामी मात्र डङडङ हिउँमा हिउँ खेल्न हिँडिरहेको छु।
ज्याद्रो मान्छे हो नि हामीहरू,
स्वर्गद्वारी हिमाल आइपुगेछ नि त।
हो,
हामी ज्याद्रो मान्छे हो नि त।
स्वर्गद्वारी डाँडा भन्छ यसलाई।
ए हो,
तर उहाँले भनेको त्यो एरियाको नाम के थियो है?
के हो भने त नामै बिर्सेँ।
तर अबको स्टप त्यही हो जस्तो लाग्यो। फोर्लो लगाएर जाउँ।
फोहोर लो लगाएपछि चाहिँ गाडीमा भएको पुरै टर्क आइदिन्छ कि पाङ्रामा।
हो, स्नो त राम्रै परिरहेछ।
चारवटै पाङ्ग्रामा आउँछ हो फोलो भने, चारवटै पाङ्ग्रामा आउँछ हो फोलो भने,
हजुर हो, यता यता खिच न प्रभा, एकचोटि म खिच्छु।
फो हाई भने
ल यो देखिएको चाहिँ यो स्वर्गद्वारी हो है, स्वर्गद्वारी डाँडा हो। आज चाहिँ डाँडा हिमाल जस्तो भएको छ, हिउँ पनि परिरहेछ, फुसफुस फुसफुस बाटोमा पनि जताततै हिउँ जमिरहेछ है। यहाँ टेम्परेचरमा 1 डिग्री सेल्सियस अनि स्नो देखाइरहेछ है जिम्नीमा। ठिक छ।
हल्लिएपछि त भिडियो पनि क्या क्या।
फोर हाईमा स्नोमा सर हिँड्दैछौँ हामी 20 किलोमिटर प्रति घन्टाको स्पिडमा है।
ओहो, बाटो त रोड रहेछ।
जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, अगाडि नझ्याल्नु।
ल हेर त प्रभावमा यहाँ
ओ my goodness, यो त राम्रै स्नो हुन थाल्यो त। रातभरि स्नो पऱ्यो भने त यो त भोलिसम्ममा एस्काभेटरले निकाल्नुपर्छ बाटो,
आउन सकिँदैन, थोडी न निकाल्छ यतातिर त।
गाह्रै छ, फसिन्छ भन्दैन त। तर हामीले फोर विलमा हिँडेर हो।
फोर हाईमा हिँडिरहेछौँ किनकि यो अहिले रोडको माथि एक त अफ रोड छ, अनि त्यही माथि सबै यो स्नो झरिरहेछ नि त, अनि ट्र्याक्सन हुँदैन।
ए ओके।
त्यो भएर फोर हाई लगाइदिएपछि चाहिँ अगाडिको दुईवटा पाङ्रामा पनि पावर जान्छ।
तर अहिले नर्मल्ली नै हिँडिरहेछ होइन, भनेपछि अब अलिकति बढी भयो भने पनि we can make it जस्तो हुन्छ।
अँ नर्मल्ली हिँडिरहेछौँ। या डेफिनेटली
अब हरेक कुराको प्रोज एन्ड कन्स त हुन्छ नि त।
फोर लो त्यही त
अब हामी इन्जोय गर्न आउँछ, इन्जोय सँगसँगै हल्का रिस्क लिएर आएको भने।
हिँड्न चाहिँ हो स्नोमा पुरै।
होइन। फेरि यस्तो पनि हो नि त, स्नोको अब एक्सपिरियन्स मलाई पनि छैन।
तर
सो अब हुन्छ नि, अब यो स्नो भनेको धेरै हो कि थोरै हो त्यो मलाई थाहा छैन क्या।
होइन, यो थोरै हो, किनभने म न्युयोर्कमा बस्दाखेरि यत्रो बुट पनि डुब्थ्यो।
क्राई एनी रड कि के भन्छ नि
त्यही त, अनि सो त्यही भएर त्यति मात्रै हो मेरो कुरा त।
यो त धेरै नर्मल हो। तर बाहिरतिर ड्राइभवेको घटाइदिन्छ नि त।
अँ प्लाउ गर्छ, प्लाउ गरेर हटाउने हुन्छ बाहिरतिर
अँ, त्यही भएर
यहाँ चाहिँ फेरि ठाउँ ठाउँमा
चाहिँ। अब यहाँ त रोडै छैन, बस्ती
के हटाउनु
चाहिँ फेरि रोडमा चाहिँ परे होइन है, यता यता चाहिँ परे होइन, त्यहाँ चाहिँ कसरी पर्यो?
छैन, प्लाउ कसको प्लाउ हो।
ऊ यहाँ चाहिँ छैन नि त, किन नभएको त्यहाँ चाहिँ?
त्यो त्यहाँ एक्युमुलेट नभएको होला नि।
त्यहाँ किन नभएको भनेको त्यो मलाई अचम्म लाग्यो।
I think दुइटाबाट रुखले छेकेको छ।
बाफ्रे, बालुवाको बाटोमा हिँडे जस्तो।
तर डे लाइट नभए पनि स्नोको लाइट आइरहेछ यो।
उज्यालो भइरहेछ है,
यता उज्यालै भयो।
5:42 गयो।
तैपनि
सेतै छ है। 6 बजे त खासमा त अँध्यारै हुन्छ नि, जति अगाडि बढ्यो त्यति उज्यालो छ त।
स्नोले उज्यालो
गाउँ त आउँदै आउँदैन त।
धेरै उसमा रहेछ है, डिस्टेन्समा।
अँ, एकदम सानो भिलेजबाट।
तल चाहिँ एकदम सानो सानो दुरीमा।
यता चाहिँ ट्रेल होला माथि होइन।
I was wondering त्यो फरेनर्सहरू कसरी ट्रेकिङ गर्छ यस्तो टाइममा, ट्रेक गरेर।
यस्तो टाइममा त अलिकति उनी हुन्छ
तिनीहरू कति दिनमा पुग्छ त यता?
ट्रेकिङ गर्न पनि।
3 दिन सुनाइरहेको छ।
अहिले यहाँ हामी अन the way to मनाङ छौँ होइन। हुम्डे क्रस गरिसकेर लोवर पिसाङको बाटोबाट आइरहेछौँ। तपाईँहरू पनि यदि मनाङ जानु पऱ्यो भनेदेखि लोवर पिसाङको बाटो आउनु होइन। अब राति भएको भएर चाहिँ अब यहाँ हाम्रो भिजिबिलिटी चाहिँ एकदमै लिमिटेड छ। हामीले रोड बाहेक अरू केही हेर्न सक्दैनौँ। रोड चाहिँ फेरि मजाले हेर्न सकिन्छ होइन, जति पनि भइहाल्यो।
राम्रै छ भिजिबिलिटी
उज्यालो नै छ क्या हिउँले गर्दा नि,
अब वरिपरिको अब डाँडा काँडा देखिरहेछ, बाटोमा हिउँ परिरहेछ होइन, हिउँ जमेको छ।
देखिरहेछ।
हिउँले गर्दा नै।
के हो, गाउँ हो त्यो?
उताबाट गाडी आइरहेको छ,
गाडी आइरहेछ, बाइकहरू आइरहेछ,
बाइक लडे जस्तो छ, क्यामेरा अफ नगर न।
क्यामेरा अन नै छ। ए चिप्लियो जस्तो छ भाइ।
उनीहरू पनि जाति होला।
उहाँहरू पनि मनाङ विन्टरमा
के योग छ हाम्रो ठाउँमा बस्ने ठाउँ छैन।
छैन।
दार्जिलिङमा।
हजुर के भएको?
कहाँ जानु लाग्नु भयो तपाईँहरू? मनाङ? ए
चिप्लिनु भयो क्या?
के भयो?
छैन नि हजुर,
छैन नि हाम्रो त।
छैन सिट त।
सामान लगिदिइरहेछौँ माथि।
तपाईँ कहाँ जानुपर्ने?
सबै जाने त मनाङै हो,
मनाङ है? ए खाङसार त होइन,
ओहो
खाङसारै जाने भनेको, तर अहिले सम्भावनै भएन।
आज त गाह्रै हुन्छ खाङसार त।
आज त गाह्रै हुन्छ।
बाइक चिप्ले हो?
ए अनि आइसियु छ नि त, पुरै
बाइक जिपले
त्यही त,
ब्ल्याक आइस जस्तो भएको छ। अनि
ब्ल्याक आइस त भइसकेको छैन, त्यही पनि
त्यो पनि बाइकहरू चिप्ल्यो हो।
स्नो हेर्न त,
चिप्लिन्छ।
त्यो उहाँहरूलाई जानिदिउँ होला।
टायरमा नै ऊ आइरहेको स्नो।
अँ
एउटा खाली गर्न मिलाउन सकिँदैन दाइ?
यहाँ त निकाल्न नमिल्ने सामान छ फेरि।
म बहिनीलाई चाहिँ उता अगाडि जहाँ बस्ती छ त्यहीँसम्म छोड्ने।
होइन, यहाँ त निकाल्न नमिल्ने सामान छ फेरि,
त्यो सामानै सामान छ, हेर्नु न,
यहाँ त फेरि ड्याङडुङ सामान हालेको छ,
बोक्न नमिल्ने सामान छ फेरि।
सिटै फोल्ड गरेर।
सिट फोल्ड गरेर हेर्नु त एकचोटि कसरी हिँडेको छौँ। ए अब
ए, बिस्तारै बिस्तारै बहिनी,
ओए बिस्तारै बिस्तारै,
के कसरी लाने त यार,
के छ
त्यहाँ त
यहाँ त
खाटो खुट्टो यता अलिकति आउनु सकिन्छ?
थोरै अलि एडजस्ट गरेको हो, सिप्पै धरामा लगाएर
काखमै राखेर पनि लगिदिउँ यार।
किन हजुरको पछाडि बस्न मिलेन हो?
अँ बाइक यस्तो भइरहेछ, बाइक
अँ बा, सामान बेसी भयो, चिप्लो।
अनि जस्तै
ऊ गर्नु त, त्यो बत्ती गर्नु त
होइन आउनु आउनु, तपाईँलाई जसरी पनि लगाउँला यस्तो बेलामा।
नभए कोचिएर बसौँला नि त पछाडि।
एकछिन है।
अँ दिदी हजुर अलिकति यता सर्नु न त।
अलिकति यो ब्याग
अँ आउनु आउनु आउनु, जसरी पनि जाउँला।
पख्नु, यताबाट पख्नु,
अब यस्तो बेला कहाँ उ गर्ने यार।
यताबाट आउनु ल।
पख है पख।
त्यहाँ अगाडि जहाँ बस्ती छ त्यहाँ छोडिदिनुहोस् न, त्यहीँ बस्ने हामी।
हजुर नेक्स्ट उसमा
तर
हजुर,
यहाँबाट जे नेक्स्ट ऊ आउँछ त्यहीँ हुन्छ
त सिटमा बस्नु, त्यहीँ टाँसेर बस्न मिल्छ?
त्यहीँ बस्ने हो क्या।
हुन्छ हुन्छ, पुस नगर्नु। अब बाटो यस्तो छ
एकछिन ल, अब तिमी र म काटिदिनुपर्छ।
तर उता हुम्डेमा चाहिँ, हुम्डेभन्दा उता चाहिँ आइस राम्रो परेको थियो।
यो सिटलाई फोल्ड गर्ने त,
तपाईँहरू आजै आउनुभएको हो?
यो सिटमाथि त बस्न मिल्दैन।
कहाँबाट आउनुभएको आज?
के गर्ने त नि?
त्यसलाई उता उता त्यो निकाल्न
बेसरबाट आउनुभयो? ए
होइन, अलिकति एडजस्ट गरौँला ल दुईजना।
अलिकति बरु डोर्याएर लाने हो कि परसम्म बाइक, अनि त्यहाँबाट।
अलिकति गर्न त
उता पनि त्यस्तै होला,
हजुर
एडजस्ट हुन्छ
उता पनि त्यस्तै होला।
होइन गरौँ न गरौँ दिदी, अँ गरौँ गरौँ।
ए होइन?
यो सिटमाथि त बस्न मिल्दैन होइन गाइज?
यस्तो बेलामा अब एयर ब्यागवाला हो, बिस्तारै जाउँला नि त, बस्नु न त अलिकति।
सिटमाथि त कसरी बस्नु?
हजुर
बस त पहिला,
एयर ब्यागवाला
अँ दिदी सिटमाथि
पहिला बस, बस न पहिला बस।
हुँदैन, बरु सामान मिलाउ।
मान्छे त हुँदै हुँदैन रहेछ त्यो घरमा।
हामी एउटा गेट क्रस गऱ्यौँ भर्खरै है।
के को गेट हो थाहा छैन फेरि, अननेम्ड गेट
पढ्न पनि सकिन्न, लाइट पनि
होइन
देख्न लेखेको पनि
त्यसै छ।
मनाङको गेट होला नि अब यो।
मलाई चाहिँ गाउँपालिका एन्डिङ गेट हो जस्तो लाग्यो।
त्यस्तै लागेको त, कस्तो एन्टिक गेट थियो नि।
पालिकाहरू गेटभित्र छिर्न पर्यो।
ल हामी चाहिँ अफिसियली है
गेटमा welcome to Manang
Welcome to Manang.
मनाङ गाउँतिर प्रवेश गऱ्यौँ है अफिसियल्ली।
बाटो छोड्यौँ हामीले अर्को गाउँको।